रवि समर्थक युवतीले दिइन् सरकारलाई कडा जवाफ। उनले भनिन्, रवि लामिछानेमाथि धेरै अन्याय र अत्याचार भएको छ। यो सरकारले रवि लामिछाने नै यो देशको सबैभन्दा ठुलो गाँडो हो भन्ने सोचेको छ। उनले प्रधानमन्त्रीलाई इङ्गित गर्दै भनेकी छन्, तिम्रो मनमा हरि भएको भए अलिकति रिग्रेट फिल हुन पर्ने हो, तर त्यो पनि भएन। अरूले त केही नकमाए पनि मर्ने बेलामा मलामी कमाउँछन्, तर तिमीले त जिउँदै मरेसरह भएर बाँच्नु परेको छ, त्यो पनि कमाएनौ, पुत्ला बनाएर जलाइरहेका छन्। दर्शकबिन, यति बेला एकजना रवि समर्थक युवतीले सरकारलाई कडा जवाब दिएकी छन्। रवि लामिछानेको हिरासतभित्र सुतिरहेको सीसीटीभी फुटेजको स्क्रिनसट बाहिरिएको अवस्थामा एकजनी रवि समर्थक युवतीले हिरासतभित्र पनि रविको सुरक्षा ग्यारेन्टी नभएको भन्दै सरकारको चर्को आलोचना गरेकी छन्। रवि लामिछानेमाथि भएको अन्याय, अत्याचार र प्रतिशोधको विरुद्धमा बोल्दै उनले सरकारलाई कडा जवाब दिएकी हुन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै तिमीले मर्ने बेलामा मलामी समेत कमाउन सकेनौ, तिम्रो पार्टीका झोलेहरू मात्रै हुनेछन् भन्दै उनले आफ्नो रिस पोखेकी छन्। रवि लामिछानेको अनुसन्धान सकेर प्रतिवेदन समेत प्रहरीले बुझाइसकेपछि रवि लामिछानेले सहकारी ठगेको कुनै ठोस प्रमाण नभेटिँदा पनि अझै किन रविलाई हिरासतमा राखेको भन्दै उनले सरकारलाई प्रश्न गरेकी छन्। पुराना नेताहरूले राम्रो काम गरेको भए त अहिले कसैलाई विदेश जानै पर्दैन थियो, यही रोजगारी पाउँथ्यौ त, सधैँ पार्टीको झोले बनेर नबस भन्दै आफू रविको पक्षमा बोल्दा नराम्रो कमेन्ट गर्ने केही व्यक्तिहरूलाई पनि उनले कडा जवाब फर्काएकी छन्।
धेरै अन्याय र अत्याचार गरेका छन् कि यिनीहरूले सोचेका छन् कि सबैभन्दा ठुलो, सबैभन्दा यो देशको घाँडो नै रवि लामिछाने भन्ने सोचेका छन् क्या यिनीहरूले। यति उनीहरूलाई त्यस्तो लागेको छ कि केपी शर्मा ओली यति धेरै अन्याय र अत्याचार गरेको छौ कि तपाईँको मनमा पनि अलिकता हरि भएको भए रिग्रेट फिल हुन पर्ने, तर भएन। किनभने नि तिमी मर्ने बेलामा तिम्रा पार्टीका झोलेहरू मात्रै हुन् मलामी। मान्छेले त मर्ने बेलामा मलामी कमाउँछन्, तर तिमीले त नि जिउँदै मरेसरै लास भएर हिँड्नु परेछ। देखेको होला नि, हरेक रोड रोडमा लास बनाएर मुर्दाबाद जिन्दाबाद भन्दै हार्दिक श्रद्धाञ्जली भन्दै हिँडेको त देखायो होला नि। केपी ओली मरो भन्दै के अरे के भन्छ त्यसलाई, पुत्ला जलाएको त देखायो होला नि है। मर्ने बेलामा मान्छेले मर्ने बेलामा मलामी कमाउँछन्। मान्छेले राम्रो राम्रो काम गरेर मैले केही कमाउन सकिनँ भने पनि मलामी चाहिँ कमाउँछु है भनेर मान्छे लागि पर्छन् भने तिमीले नि तिमी मर्ने बेलामा तिम्रा पार्टीका झोला बोक्ने झोलेहरू मात्रै हुनेछन्। अझ यो कमेन्ट सेक्सनमा आएर नि सहकारी भन्न भ्याउँछन्। तिमीहरूको बाउले यत्रो देश डुबाइसक्यो, तिमीहरूको बाउले यत्रो मान्छेहरूलाई यति धेरै अन्याय गरिरहेको छ, अझ सहकारी भन्न लाज लाग्दैन? यत्रो दिनसम्म नियम कानुन अनुसार अब त्यो सबै कुराहरू अनुसन्धान गरेर पुलिसले उहाँ उसमा निकायमा लगेर बुझाइसके पछाडि अझ हिरासतमा राख्न मिल्थ्यो रवि लामिछानेलाई? अनि तिमीहरूको बाउहरूले चाहिँ यत्रो के चाहिँ गरेका राम्रो काम? मलाई त्यो एउटा एन्सर देऊ न, के गरे? कति मान्छेले भनेको सुन्छु अलिकति सिस्टम बिग्रिएको मात्र हो, खासै पछाडिएको छैन, अलिकति केही पिछडिएको छैन देश। अधिकांश कति मान्छेले भनेको सुन्छु क्या मैले, हरेक तिनै बुढा गोरुहरूका आसेपासेहरूले भनेको सुन्छु क्या मैले। अनि केही पनि पिछडिएको छैन भने त तिमीहरूका बाउहरूले, तिमीहरूका टाउकेहरूले यहीँनिर रोजगारी दिएका रहेछन् त, भने जस्तो पारिश्रमिक यहीँ पाउँछौ होला त। केही पनि पिछडिएको छैन, केही पनि सिस्टम बिग्रिएको छैन भने जस्तो रोजगारी पाउँछौ भने किन त्यो उसमा के अरे उसमा एयरपोर्टमा गएर किन आँसु झार्दै यसो गर्दै भिडियो बनाउन पर्यो? किन? रहर हो त्यो? रहर हो कि बाध्यता हो? बिहान 10 बजेदेखि कुनै पनि अफिसमा काम गर्छन्, बेलुका 5 बजेसम्म, त्यसको स्यालेरी कति हुन्छ थाहा छ? 15,000 20,000। अनि कोठा भाडा तिर्ने कि खाने कि परिवारलाई हेर्ने कि लालन पोषण गर्ने कि के गर्ने त्यो पैसाले? अनि तिमीहरूका बाबुहरूले केही गरेको छैन। सरकारले यहाँ भएभरको मान्छेको यति धेरै जनताको ट्याक्स र करमा मनोरञ्जन गरेर हिँडेको छ सरकार, मनोरञ्जन गरेर हिँडेको छ। कहीँ जान पर्यो हेलिकप्टर चार्टर गरेर हिँडेको छ। कोही पनि भुइँमा हिँड्ने मान्छेलाई यतिसम्म दमन भइरहेको छ। देश बनाउँछु भनेको मान्छे हो, देश बनाउँछु भनेर आएको मान्छे हो, त्यति धेरै डेभलप कन्ट्री छोडेर आएको मान्छे हो, बुझ्यौ नि? मर्ने बेलामा किरा निकाल्नु परोस् केपी शर्मा ओलीको मुखबाट नि, मुखबाट अपराध गरिसके पछाडि र मान्छेलाई एकदमै धेरै अपराध र पापले भरिएपछि किरा मर्ने बेलामा स्याउ स्याउ किरा निकाल्ने अपुत्रो होइन, छोराछोरी त कोही पनि छैनन् होइन, किरा निकाल्ने मान्छे नहोस्, एक चम्चा पानी पिलाउने मान्छे नहोस्। तिम्रा ती मलामी नि पार्टीका झोला बोक्ने मात्रै हुन्। सबैजना मान्छे मर्दाखेरि रुन्थ्यो भने सबै यो देशमा बल्ल यो देशले शान्ति पायो, बल्ल सास फेर्न पायो भनेर मान्छे हाँसुन् क्या, रमाउन्, सबैको ओठ ओठमा मुस्कान होस्। तिमी मर्दाखेरि त नि, तिमी मर्दाखेरि कति सराप खान्छौ यो मर्ने बेलामा है, कति सराप्नु। यतिसम्मको त्यो ठाउँमा प्रहरी भन्दा अरू कोही पनि मान्छे पस्न पाउँदैन। यो भिडियो कहाँबाट आयो, यो फोटो कहाँबाट आयो? त्यही गृहमन्त्री भन्ने चोरले मगाएको होला होइन यो फोटो, त्यही चोरले मगाएको होला होइन, चोर गृहमन्त्री एउटा पोस्टमा बसेर के नापिस त नि गृहमन्त्री भएर अहिले के गरिस् त, के के नगर्छु भनेर गएको, के ख्यासिस् त गृहमन्त्री भएर, के गरिस्, के गरेछस् खोइ ल हेरौँ त गृहमन्त्री। साला पार्टीका बोक्ने झोला झमेटाहरू पतडीहरू। तेरो बाउले गर्यो यो भिडियो सार्वजनिक, अहिले सर्वसाधारणहरूले भए त लगेर जेल हालिहाल्थिस् त कराब जाप पारेर, कोही केही बोल्नै हुँदैन त। दमन पनि यतिसम्मको एउटा मानवतै हराउने एउटा मानवीय भन्ने छैन यार, मानवतै हरण गरिदिने। यो देशको सबैभन्दा घाँडो र सबैभन्दा देश डुबाउनेमा रवि लामिछानेको हात छ। यहाँ आइपुग्छन् कमेन्ट सेक्सनमा कमेन्ट गर्नेहरू चम्चाहरू फेरि सहकारी भन्दै, लाज नभएकाहरू, घाँस खानेहरू, गोरुहरू, के के नगरे जस्तो पार्टीको झोला बोक्यो अनि नेकपा एमाले जिन्दाबाद। फुक्क अलिकति लाज र घिन भन्ने पनि हुन पर्ने हो। अब त यत्रो यत्रो मान्छेहरूले यति धेरै कुरा गर्दाखेरि अब त थाहा पनि हुन पर्ने हो अनपढ गवारहरूलाई।
दर्शकबिन, हुन पनि ठिकै हो। टिकटकमा रमा बस्नेत नाम गरेकी रवि समर्थक युवतीले भनेका यी कुराहरू जायज छन्। देशको लागि केही गर्छु भन्नेलाई गर्न दिनुपर्छ, उसलाई विभिन्न आरोपहरू लगाएर दुःख दिने काम गर्नु हुँदैन। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ भने जस्तो हाम्रो देशका नेताहरूले आफू पनि देश बनाउँदैनन्, बनाउँछु भन्नेलाई पनि हिरासतमा लगेर कोचिदिन्छन्, दिनौसम्म दुःख दिन्छन्, हैरानी बनाउँछन्। दर्शकबिन, तपाईँहरू रवि लामिछानेको सपोर्टर हुनुहुन्छ यदि भने सबैजनाले कमेन्टमा रवि लामिछाने लेखिदिनु होला।